हेलो नमस्ते। हामी यतिखेर सम्पूर्ण नेपाली आदरणीय दर्शक महानुभावहरूमा छौँ र हामी आज युएईमा छौँ, दुबईको आबुधाबीमा छौँ। हामीसँग तपाईँ अचम्मित हुनुहुनेछ। अशोकलाई तपाईँ चिन्नुहुन्छ, टङ्कजीलाई चिन्नुहुन्छ, टङ्कजीको छेउमा बस्ने मान्छे को होला भनेर दङ्ग पर्दै हुनुहुन्छ होला। हामी यतिखेर आबुधाबी युएईको कार्यक्रममा छौँ, तर संयोगवश मन बिनाको धन ठुलो 3 महिनाको अन्तरालमा चारैतिर आगो बलिरहेको छ, सबैजनाले मन पराउनु भएको छ। सँगसँगै उहाँहरूको व्यस्तता पनि त्यति नै छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन ठुलो, सबैजना कन्फ्युजमा पनि हुनुहुन्छ। यो शब्द कसले लेख्नुभयो होला, धेरैजनाले त अनुमान पनि लगाउनु भएको छैन होला। सायद हाम्रो टङ्कजीकै शब्द सङ्गीत भनेर चाहिँ धेरैजना कन्फ्युज पनि हुनुभएको हुनसक्छ। कन्फ्युज नहुनुहोला। आज संयोगवश हामीले यो युएईको आबुधाबीमा उनै रचनाकारलाई भेटेका छौँ। हामी माझ हुनुहुन्छ बिराज नेपाल, जसले मन बिनाको धन ठुलो सृजना गर्नुभयो। यतिखेर हामी सबैजनालाई स्वागत गर्न चाहन्छौँ। विशेष गरी स्वागत छ बिराज नेपाल यहाँलाई।
धन्यवाद हजुर, धन्यवाद।
यहाँ त हराउनु भएको थियो नि शब्द लेखेर।
शब्द लेखेर हराउनु भन्दाखेरि पनि यो विदेश बसाइ हो, यहाँ त हजुरलाई थाहै छ, विदेश बसाइ हो, अरूले जसरी भन्छ त्यसरी काममा जानुपर्छ, समय नै हुँदैन कतै।
हजुर, तपाईँलाई अहिले अचम्म लाग्दैन मन बिनाको धन ठुलो जसरी एकाएक चर्चा भयो नि?
हजुर।
हाम्रो टङ्कजी अटोमेटिकली पहिलेदेखि नै चर्चामा हुनुहुन्थ्यो, किनभने उहाँका गीतहरू सबै चर्चामा थिए।
हजुर हजुर हजुर
जसरी अशोक दर्जी र टङ्क बुढाथोकीले गीत गाउनुभयो, सङ्गीत भर्नुभयो, एकाएक नेपालमा मात्रै होइन विदेशमा पनि चारैतिर चर्चा भइरहेको छ।
हजुर।
यति चर्चा होला भनी सोच्नु भएको थियो यहाँले?
सुरुमा त मलाई यस्तो लागेको थियो, गीत र जुन सङ्गीत छ नि त्यसको हिसाबले आधी त मैले त लगाएकै हो, अन्दाज त राम्रै थियो।
हजुर।
किनभने मैले टङ्क सरलाई जतिखेर 10 वर्ष अगाडि गाइदियो गीत दियो नि त, त्यतिखेर गाउँदाखेरि हामीहरूले दुईजनाले नै अन्दाज लगाएको यो गीत एकदमै हिट हुन्छ भन्ने। तर जसमा अशोक भाइ मिसिनु भयो उहाँ त्यत्तिकै पब्लिकको क्रेजमा थियो, यसैले शिखर छिमेको हो।
तर अचम्म लाग्दो कुरा हो नि, हाम्रो अशोक भाइले त अरू गीतहरू पनि गाइरहनु भएको थियो नि त होइन? जब यो गीतको सृजना भयो, एउटा नेपाली मन नेपाली प्रणभित्र एउटा भिडियो सृजना भएको छ, भिडियो पनि त्यस्तै बनाउनु भएको छ उहाँहरू दुवैजनाले।
हजुर हजुर हजुर।
भिडियोको कारणले हो कि शब्द सङ्गीत यहाँको शब्दको कारणले या सङ्गीतको कारणले जस्तो लाग्छ तपाईँलाई यो गीत चर्चामा आउनुको कारण?
आधा उधी यसमा गीत सङ्गीतको कुरा छ, आधाभन्दा बढी श्रेय अशोक भाइको छ, किनभने ऊ पब्लिकका क्रेज हो।
हजुर,
उसले अहिले जस्तै गीत गाइदिए पनि त्यो गीत साह्रै पब्लिकले मन पराउने कुरा आउँछ।
भनेपछि आफ्नो सृजना चाहिँ उत्कृष्ट हो भन्नुहुन्न?
होइन, म 50% म मेरो मान्छु, त्यस्तो भनेको पनि होइन। हाम्रो गीत सङ्गीत राम्रै छन्, तर यो यति सायद अब यो 14 मिलियन भ्यू पुगेको छ, यो भ्यू आजसम्म कुनै यस्ता गीतका पुगेका छैनन्। सायद अरू कसैले गाउँथे वा हाम्रो एकदमै श्रेय हुन्थ्यो भने सायद 5-7 मिलियन त पुग्थ्यो पनि होला, यस्तो भनेको होइन।
10 वर्ष अगाडि सृजना भएको गीत मन बिनाको धन ठुलो, 10 वर्षको अन्तरालमा कति सृजना गर्नुभएको थियो यहाँले गीतहरू?
मैले धेरै गीतहरू छन् मसँग, अझै पनि छन्, जसका मैले जसरी अब टङ्क सरलाई भन्छु नि त्यस हिसाबका मेरा गीतहरू अझै पनि छन्, सायद निकट भविष्यमा हामी दिन्छौँ।
योभन्दा अगाडि रेकर्ड भएका थिए कि थिएनन् यहाँको शब्दहरू?
कुनै पनि भएका छैनन्, एउटा उहाँले नै रेकर्ड गर्नुभएको हो।
बाफ्रे, अचम्म छ। 10 वर्षमा तपाईँले यति धेरै गीत लेख्नुभयो तर मन बिनाको धन ठुलो नै चर्चामा रह्यो, यही नै रेकर्ड भयो तपाईँ।
अनि हजुर, मैले कहीँ कसैलाई दिएको पनि छैन, मैले खालि यही आशामा छु कि टङ्क सरले टङ्क भाइले अब कुनै दिन बोलाउनुहुन्छ गीत दिन्छु भन्ने मात्रै आशा।
अनि यहाँले यो शब्द टङ्कजीलाई कसरी कसरी सहकार्य भएको थियो यहाँहरूमा चाहिँ?
ओके, हामी 10 वर्ष अगाडि, 10-12 वर्ष अगाडि एउटा स्कुलमा हामी सँगै काम गर्थ्यौँ होइन।
हामी सँगै काम गर्थ्यौँ।
अनि सो काम गर्ने क्रममा त्यतिखेर चाहिँ म गीत रेकर्डिङको क्रममा थिएँ। म यतिखेर बिराज नेपाल राख्नु भएको छैन, म भिनाजु भन्थेँ। दिदी पनि सँगै हामीसँग काम गर्नुहुन्थ्यो, हामी एउटै स्टाफ थियौँ। र दिदीको कारणले चाहिँ खास चिनेको उहाँलाई र भिनाजु भनेर सम्बोधन गरेर हामी अगाडि बढिरहेका थियौँ। र त्यतिखेर म चाहिँ गीत रेकर्डिङको क्रममा रहिरहेको थिएँ।
हजुर हजुर,
त्यतिखेर मैले मेरो लय the rhythm भन्ने एल्बमको लागि 12वटा गीत चाहिँ रेकर्डिङ गरिसकेको थिएँ। र अब भिनाजुले त्यो शब्द सुनाइसकेपछि होइन, कन्सेप्ट सुनाइसकेपछि ल यो पनि थपौँ न त भनेर 13औँ गीतमा चाहिँ यो गीत मैले 10 वर्ष अगाडि नै हामीसँग पुरानो ट्र्याकै छ, रेकर्ड भएकै गीत
रेकर्ड भएको हो।
तर बिराजजी पर्दा पछाडि पर्नुभयो, अरू सबैजना हिट हुनुहुन्छ नि यो गीतबाट।
हो।
होइन, म पनि हिटै छु।
होला, तपाईँलाई युएईमा चिन्नु होला।
मलाई यति गौरव छ, मलाई यति गौरव छ, मेरो गीतले गर्दा एउटा मान्छेको भविष्य धेरै राम्रो हुँदैछ।
पक्कै।
म त्यसैको गौरवमाथि पनि म सोध्छु म हिटै छु।
तपाईँले आफैले भन्नुपर्छ नि त, मैले हो नि त मन बिनाको धन ठुलो लेखेको, तर गाउनेले सङ्गीत गर्नेले भन्नु पर्दैन नि अहिलेको अवस्थामा त, यो गीत हिट भइसकेपछि हो।
यो बुझ्ने कुरा अब टङ्क सरको छ, अरू बाँकी जनताको हो।
यसपछि तपाईँको सृजना र माग्नेको लर्को लागेछ कि छैन यो गीत हिट भइसकेपछि?
निकै मान्छेले मागेका हुन्। मैले पहिलेको पनि इन्टरभ्यूमा भनिसकेको हुँ मेरो, किनभने अब मलाई पनि यहाँसम्म पुर्याउन टङ्क सरको अलिकति हात त छ नि त। मैले उहाँलाई पहिले भन्छु, एप्रोच गर्छु। म मन बिना धन ठुलो पार्ट 2 पनि लेख्दैछु, त्यति उहाँहरूकै लेखी लेख्दैछु।
उहाँहरूकै लागि? बाफ्रे, यो पनि गुड न्युज हो है।
अब त्यसलाई पनि उहाँले कतिसम्म प्रमोट गरेर कहाँसम्म लान सक्नुहुन्छ, तर आजै यो क्रेज रहिरहँदाखेरि त्यो गीत निकाल्ने कुरा आउँदैन। अर्कै एउटा खालका जस्तै राम्रा खालका कुनै गीतहरू छन् भने उहाँलाई मनपर्छ भने एक दुई दिनमा सुनाएर म उहाँहरूसँग सहकार्य गर्छु।
के भन्न चाहनुहुन्छ अशोक?
अब
अशोकलाई गाउँदा कतिको मजा आइरहेको थियो गीत?
यो गीतको भोकल नै दामी छ होइन, मन पऱ्यो पनि यो गीत होइन। र यो गीतले गर्दै अशोक दर्जी अहिले भाइरल भएको।
गुड।
वाउ, यो गीतले गर्दा नै अशोक दर्जी भाइरल भएको हो।
वाह क्या
ओहो, हेर्नुहोस्।
गुड।
के भन्न चाहनुहुन्छ?
मैले अस्ति हाम्रो घर हस्तान्तरण कार्यक्रमको दिनमा पनि भनेको छु र सधैँ पनि भन्ने गरेको छु। र हाम्रो गीत रिलिज गर्दै गर्दाखेरिका पहिला इन्टरभ्यूहरूमा पनि 10 वर्ष अगाडि बिराज नेपाल यति उहाँको ओरिजिनल नाम चाहिँ भीम राज नेपाल होइन
टेन्सन भयो, टेन्सन भयो।
हजुर,
भनेर भन्दै आएको छु। र त्यतिखेर लेखेको शब्दले यतिखेर एउटा यस्तो हुँदो रहेछ कि कुनै कुनै चिज पर्फेक्ट टाइमको लागि नै बनेको हुँदो रहेछ होइन, को लागि नै बनेको थियो।
सायद यही टाइमको लागि नै बनेको थियो यहाँको गीत।
किनभने मैले 10 वर्ष अगाडि रेकर्ड गरिसकेको गीत त्यतिखेर पनि त चर्चा आउनुपर्ने हो नि त।
हो,
तर यतिखेर अशोक दर्जीसँग काम गरिरहँदाखेरि चाहिँ गीत सेलेक्सन र उसको जीवन जे के भने यो गीत चाहिँ उसैको लागि नै पर्खेर बसेको थियो कि यो जन्म भएकै अशोक दर्जी कहिले भेट हुन्छ भनेर नै हो।
जीवन
र
10 वर्ष अगाडि पनि यहाँकै भोकलमा रेकर्ड भएको थियो यो गीत।
हजुर हजुर
हो, टङ्क सरकै भेकलमा रेकर्ड भएको हो, तर पब्लिसिटी चाहिँ त्यति गरिएन जस्तो, पब्लिकमा दिएन,
भनेपछि मनबिनाको धन ठुलो त रिमेक
त्यो पब्लिक हामीले गरेन किनभने लय the rhythm album मैले रिलिज गर्न सकिनँ त्यतिखेर, पब्लिसिटीका कुरा, आर्थिक अभावका कुराहरू होइन, त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो पब्लिसिटी गर्न सकिनँ मैले।
पब्लिकमा दिएन। रेकर्ड भयो, रिलिज भएन।
र पछि अब अशोकको लागि गर्दा रिएरेन्जदेखि लिएर शब्दहरू पनि जस्तो गीत यसको दोस्रो अन्तरा पनि छ, अझ राम्रो शब्द छ,
सुनौ
सुन
थोरै सुनाइदिनु ल।
सुनौ है त, दोस्रो अन्तरा सुन्नु है त। मन मागे माया प्रीति धनमा वैश्वर्य छ, एकैचोटि दुवै दिन्न मेरो दैव भन्छ। धनले शान्ति ज्यानलाई देला मनले आत्मालाई, कुन रोजु कुन छोडु कसले भन्ने मलाई, नपरोस् है फेर पछि, नपरोस् है फेर पछि सम्झी गुनी भन्, मन गुनाको मन
गुनी
मन बिनाको,
बिनाको धन ठुलो कि।
धन बिनाको मन
मन
यस्तो स्वर।
बिनाको धन ठुलो कि धन बिनाको मन, होइन त?
बिनाको। अब हामी चाँडै नै यसको फुल भर्सन पनि रेकर्डिङ गराउँदैछौँ। अब यतिखेर घर
मन मागे माया पिर्ती
के सिकाइरहेको छु मैले अहिले होइन।
गयो त।
अब हामी चाँडै यसको फुल भर्सन पनि हामी रेकर्डिङ
नपरोस् फेरि रुन
सम्झी बुझी भन मन
गुनी भन्।
बिनाको धन ठुलो के धन बिनाको मन।
बिनाको धन ठुलो कि धन बिना। यसरी हामीले अब यसको अब यो आज यसरी संयोगवश भेटिरहँदाखेरि चाहिँ अब हुन त मिडियाहरू यतिखेर चाहनुभयो भने जो सजिलै बिराज नेपाल भेट्न सकिन्छ, तपाईँहरूले चासो दिनुभयो भने रचनाकारलाई पनि होइन अगाडि ल्याउन सकिन्छ। किनभने अहिले सोसियल मिडियाका र इन्टरनेटको माध्यमले गर्दाखेरि संसार त्यस्तो हुन्छ नि टाढा छैन। अहिले नै
तर उहाँ टाढा हुनुहुन्छ नि, उहाँ युएई बस्नुहुन्छ होइन, नेपालको मिडियाहरूले उहाँलाई भेटाउनुको लागि अलिकति
म निकै टाढा छु।
कामको व्यस्तताले पनि गर्दा हो।
गाह्रो हुन्छ।
र आजको हाम्रो भेट भनेको चाहिँ विशेष गरेर अशोक दर्जी बाबु एज अ सिङ्गर, म कम्पोजर अनि लिरिसिस्ट, तिनजना गायक सङ्गीतकार रचनाकार चाहिँ पहिलोचोटि हामी यसरी मिडियामा भेटेर हाम्रो केही कुराहरू राख्नका लागि हो। र सम्पूर्णलाई चाहिँ हामी श्रोता दर्शक अनि सम्पूर्ण मिडियाहरूलाई पनि हाम्रो बिराज नेपाल भेनालाई दाईलाई चाहिँ एज अ लिरिसिस्ट मन बिनाको धन ठुलो सपोर्ट गरिदिनु हुनको लागि चाहिँ विशेष अनुरोध पनि गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँहरूलाई। हामीले पहिलोपटक यो गीत पछिल्लो समयमा रेकर्ड भइसकेपछि जब अशोक बाबु र हाम्रो टङ्कजीले गीत गाउनुभयो, सङ्गीतकार स्वयं उहाँ नै हुनुहुन्छ, गीतकार भने बिराज नेपाल। पहिलोपटक यो जमघट भइरहेको छ। हामी कुराकानी गरिरहेका थियौँ। सब्सक्राइब गर्न नभुल्नुहोला, हेर्दै रहनुहोला टेलिभिजन। नमस्कार।
Thank you so much.